नमस्कार, म डिल्ली वि.सी। हामीले पाएको शीर्षक, हामीले पाएको छलफलको विषयमा यहाँहरू सबै उपस्थितलाई हामीले बोल्दाखेरि काहीँ अलि फरक पर्यो भने, तपाईँले बुझिराखेका, तपाईँले सुनिराखेका विषयमा अलि फरक पर्यो भने माफ गर्नुहोला। भरिसके दुई अर्थ लाग्ने खालको पनि हुनसक्छ। अब यो विषयमा यसरी कुरा गर्ने, छलफल गर्ने कुरामा सायद यो पहिलो पहिलोचोटि होला। त्यो भएको कारणले पनि यहाँहरूले अप्ठ्यारो नमानिदिनु होला। हामीले काहीँ गल्ती गऱ्यौँ भने सुधार्नेछौँ। हामी त्यति जान्ने मान्छे होइनौँ, हामी हाम्रै ठाउँ गाउँका बारेमा कुराकानी गर्छौँ। त्यसका लागि त्यस्तो एकदम ठुला नाम चर्चा परिचर्चाका विषयमा भन्दा पनि अब महानायकका पछाडि हामी आएछौँ, ठुला मान्छे पछाडि पर्दाखेरि राम्रै हुन्न छ। किन भन्दाखेरि धेरै मान्छे आउनु भएको छ, धेरै मान्छे आएको बेला पनि कुरा गर्न राम्रै हुने भयो। अब मेरा पाहुना त तपाईँले देख्नुभयो, अनुहार पनि हेर्नुभएको छ। यसो हेर्दाखेरि छिप्प्या छिप्प्या जस्ता हुनुहुन्छ एकजना चाहिँ। अब म पनि अलि छिप्प्या छिप्प्या छु, कपाल त फुल्याएको छ। अब हामी खास अलिअलि मिसाउँदै अलिअलि कुरा गर्दै गरौँला। आज हाम्रा पाहुना हुनुहुन्छ पृथ्वीबहादुर सिंह। उहाँले धेरै साहित्यका बारेमा धेरै छलफल गर्नुभएको छ, धेरै गीत गाउनु भएको छ, तर लुक्नु भएको छ। अब हाम्रा लागि सम्पत्ति हो, उहाँ चाहिँ निधि हो। त्यसै गरी हामीसँग हुनुहुन्छ अर्को, हामी ठाउँ मिलाएका छौँ, विशेष गरी सल्यान अनि रुकुम र सुर्खेतलाई जोडेर मिलाएका छौँ। निर्मला गिरी हुनुहुन्छ चौरजारीबाट।
नमस्कार।
यहाँहरू सबैलाई स्वागत गर्दै सबैभन्दा हामी अब गाउँै पछि भाषाका लवजहरू फरक छन् हाम्रातिर, त्यही लवजमा पनि हामी छलफल गर्नेछौँ। अब टप्पाका बारेमा गर्नेछौँ, दाइ अब सिँगारुका बारेमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला सबै पाहुनालाई दाइबाटै सुरु गरौँ क्या हो,
हुन्छ,
स्वागत गरिहाल्नु पर्ने भयो।
सबैमा मेरो नमन
त्यो माइक्रोफोन समात्नु पर्यो।
नमन जदव। सबैमा मेरो नमन जदव।
दाइ अब अलि छिप्पेकै मान्छे हुनुभयो
अलि अब 74 वर्ष भइयो, अब
भनेपछि गोरा 3-4 विषय त काटिगयो।
काट्यो।
पहिला जमाना र अहिले जमानामा मान्छेहरूका कति फरक पाउनुभयो, कस्ता फरक छन् पहिला र अहिले भन्दा?
संसार परिवर्तनशील हुन्छ र एकै ठाउँमा बसिरहँदैन। तर अब हामी पहिलाको भाषा हाम्रो अब भेरी किनारमा बोलिने हैन, रोल्पा, रुकुम, सल्यान अनि जाजरकोट, सुर्खेतको छिम्ता, पुरानो बस्ती, त्यसपछि दैले कोकटीदरा, यीमा सबैको भाषिका लगभग यही प्रकारको छ पुरानो भाषिका। र अहिले पनि पुराना मान्छेहरू धेरै त्यो भाषिका बोल्ने गर्नुहुन्छ र नयाँमा अलिकति हुन त शब्द आयात निर्यात भइरहन्छ। तापनि के भन्छन् भने साहित्य समाजको दर्पण हो भने लोक साहित्य त्यसको पारा हो। अनि विलियम सेक्सपियरले भनेका छन्। त्यसो भएको हुनाले लोक साहित्यबाट नै साहित्य आउँछ भन्ने लाग्छ मलाई।
न दाइ अब यो साहित्यका कुरा मात्र गर्नुभयो कि लाउने खाने कस्ता हुन्थ्यो त? अनि
अब हाम्रो लाउने खाने त अब उति बेला एकदम अभाव थियो। हामी जन्मेको बेलामा हामी जुत्ता लाउन पाएनौँ, हामीले चाहिँ अब पर्दनी लायौँ, धोती लायौँ है, अहिले जस्तो थिएन, कपडाको अभाव थियो। अनि त्यसपछि गुन्यु चोलो लगाउनुहुन्थ्यो, अनि हामी जिया भन्थ्यौँ, बुवा भन्थ्यौँ। अब अहिले मम्मी ड्याडीमा आएको हुन त शब्द आयात र निर्यात भइरहन्छन्, तर अब मम्मी ड्याडीमा जिया बुवा भन्थ्यौँ। कताबाट आयो ज्याइ, कताबाट आयो बोइ, ओइ दाजु है, ओइ नाना है भन्थ्यौँ, दिजूलाई नाना भन्थ्यौँ है। अब यस्तो किसिमको हाम्रो पहिलोको भाषिका थियो।
नुहाउन साबुनले कति वर्ष बेला नुहाउनु भयो?
नाइ नभन्नु साबुन उहाँ त उहिले रिटाले नुहाउने, अनि त्यसपछि तपाईँ उयोको के भन्छन् त अरूहरूले नुहाउने गर्थ्यौँ। अब त्यो भिमलको पाताले पनि नुहाउने गर्थ्यौँ। कहाँ थियो सादा पाता नुहाउँदैनौँ कि जम्मै नुहाउने किन अचम्म भयो क्या हाम्रो जीवनमा।
साझा पातले नुहाइयो कि नै?
पढ्ने त हामीले पाएनौँ, पढ्ने त उहाँ उहीमा पढ्थ्यौँ हामी, पार्टीमा पढ्थ्यौँ, अनि खडीलेखी पढ्थ्यौँ, गुरुमा गुरु चालमा गुरु मामा गइकन गुरुमा गइकन पढाया हौँ। कहाँ ती पढ्दा हौँ हामी?
छोराटी कतिको बस्यो त अनि?
हजुर, या छोराटी बस्न त उहाँ छोरा हात्ती जाने, अनि छोरा छोटी बस्ने, अनि गीत गाउने, अनि उहाँ बाबुआमा उठ्ने र आगो बालिदिने।
छोरेटी
हाम्रो अहिले जुम्लातिर त थिएन, जङ्गलतिर गए बस्थे, हामीहरू त खुल्लै थियो। बाबुआमाले गीत गाउने, अनि छोरीले गीत फर्काउन सकिनन् भनेपछि महतारीले चाहिँ यो फर्काउँथ्यो क्या त, म अडियो लिएर भनिदिने।
बिजुली हुन्थ्यो क्या? बिजुली हुन्थ्यो र? बिजुली हुन्थ्यो, बिजुली
दाइ बिजुली आगो बाल्ने क्या हो, द्यालो बनाइकन जग्गा हो, अब त्यो झोरा आलो बालिनु भयो, त्यसरी बस्थ्यो हामीहरू।
जर्गाउ।
अब बिहान तारा बिहायो घरबारीको पहिले घरबारी गरेर रहेछ भने अब बिहान तारा बिहायो भने अनि कोही रिसाउँछन् भनेर घर क्या उयो घरवाला रिसाइकन हामी गीतै गाउँथ्यौँ, बिहान तारा बिहाएको हो घरबारीको बैरी भन्ने।
तपाईँहरूले कुरा गर्दै गर्दा कति शब्द बुझ्नु भएन होला, फेरि पछि युट्युबमा छ पनि हेर्नु होला होइन। अब खासमा चाहिँ हाम्रो जीवनशैली, हाम्रो बसाइ उठाइ खावाइ, हाम्रो परम्परा आफ्नै खालको छ। माथिल्लो कर्णाली, विशेष गरी पुरानो कर्णाली अथवा यो राप्ती भेरीसँग जोडिएका ठाउँहरूका बारेमा हामी चर्चा गर्छौँ। अब त्यहाँ नाच्ने सिँगारू, त्यहाँ नाच्ने लहरे, त्यहाँ सोरठी, अब हिउँपा नाच, डोगा न अब भाषा कतिको अप्ठ्यारो नमान्नु होला, स्वयंचरी बनाइकन नाच्नु पर्थ्यो होइन। चुर्या उसले डाँठ बाँड्दिएकन अनि त्यो राम्रैकन टिकुली पोत्या सबै लगाइकन नाच्नु पर्थ्यो। अहिलेचल तपाईँहरूका जमानामा निर्मलाजी त्यो त
हामीले त उहाँ यो सिँगारो भनेको के भनेपछि महिलाका साधन कपडा अनि विभिन्न किसिमको गरगहना लगाएर नाच्ने भएको हुनाले हाम्रो यहाँ हामीलाई यसलाई सिँगारो भनेका थियौँ है। सिँगारो भन्थ्यो त्यही बेला सिँगारो नाच्ने हाम्रो चाहिँ भेरीका वारिपारि सबै ठाउँ थियो। अनि लोगन छोरा नाच्थ्यो, स्वाइन्छ त हेर्ने मात्र, रुमाल सुमाल दिने, ककट भरि दिने, अनि सुलुवामुती त्यस्तो गर्थे हुने।
लोगनचरा नाच्छ नि स्वयंचरी?
अनि
निर्मलाजीलाई अब अर्को पिँढी तपाईँभन्दा हामीसँगै जोडिया पिँढी भयो, तपाईँको गाउँघरतिर अहिले चाहिँ त्यसरी सिँगारो नाच्ने अथवा त्यसरी चाहिँ छोरेटी बस्ने चलन छ कि छैन अहिले?
नै अब के भन्नु, ए ल ल।
नै यता यता दाइ, यता भाइ बोल्न दिनु पऱ्यो क्या हो, यो कुरो आफूले मात्र होला र।
हाम्रो मैले थाहा पाएसम्म मेरो फुपूहरू, मेरो बजैहरूको पालामा अलिअलि मलाई याद छ, याद आउँछ। त्यो डोको बनाएर यो तिजको तिज हुन्छ नि, त्यति बेला त्यो डोको बनाएर त्यो डोकामातिर सिँगार पटार गराएर अनि नाच्ने चलन थियो क्या। त्यो पनि के हुन्थ्यो भने दलान भन्ने चलन थियो नि, ओटा, त्यो ओटाभन्दा बाहिर आउन पाउनुहुन्न थियो क्या मेरो फुपू। त्यो ओटाबाट हेर्ने चलन थियो। अब हामीले त्यस्ता किसिमका तिनी नाचहरू छन् नि, त्यो नाच अब लोप भइसक्यो, हामीसँग त्यस्तो लोप भइसक्यो त्यस्ता नाचहरू। अब अहिले के छ भने हामी नाच्छौँ गाउँछौँ क्यासेटबाट होइन, त्यस्तो किसिमको छ। अरू खासमा त्यस्तो
जस्तो अब पछाडि पनि मान्छेहरू अलिक पाका पुरानाहरू पनि बस्नु भएको छ। अब अहिले हेर्ने हो भने त्यतिखेरको जमानामा पृथ्वीबहादुर दाइकाहरूका पालामा चाहिँ सासू ससुरा वैँती राख्ने, बुहारीले छोरीले मर्ने हेर्न गाली गर्न पाउँथ्यो कि नै? आफ्नै सासू कस्ती चोथाले रहेछ भनिकन गाली गरेन तिजा बेला क्या हो, तिजा बेला त गीत गाउने चलन हुन्थ्यो। अहिले त्यो खालको छ कि छैन?
पहिला त्यो अघि पछि भन्नाले त्यही दिनमा ती जति गाली गरे पनि हुने क्या। त्यो तिजको दिनमा सासूलाई सबै कुराहरू मनमा आफ्नो जीवनभरिको कुरा हुन्छ नि, त्यो कुराभरि राखेर त्यही दिनमातिर धित मरुन्जेल अगाउन्जेल गाली गर्न पाइने के त्यो दिनमा। अब त्यो छँदै छैन।
अहिले चाहिँ अब तपाईँका गाउँतिर पनि म तपाईँले अलिक बुझ्ने भाषामा भनौँ, अब ग्यास गएको पक्का पनि ग्यासमा छ्वास बनाउनुहुन्छ, दाउरा खल्ले लाउनु भयो कि नै कहिले पनि?
हजुर, दाउरा खल्ले गराउने, त्यसपछि यो त्यो भन्थ्यौँ क्या, पाँच लाउने भन्थ्यौँ क्या हामीले गाउँघरमा। पाँच लगाउँदै अनि दाउरा जङ्गल गयो, जङ्गलमा ठारी भाका पनि गीत गाउनुहुन्थ्यो हाम्रा फुपूहरूले होइन।
आउँछ आउँछ ठारी भाका।
त्यो ठारी भाका मैले मेरो फुपूले एउटा त्यो अलि अल्लो पल्लो ओल्लो पल्लो गाउँका मान्छेहरू, तर सँगसँगै नगए पनि अलि टाढा टाढा गएपछि उही गरेर चिच्याउने होइन, कराउने। अनि त्यसपछि त्यो त्यति बेला मलाई एउटा गीतको याद आएको छ।
के गीत गाउनु भएको थियो भनेपछि मेरो त्यो बोराई साइली दिदी भन्ने हुनुहुन्थ्यो क्या, उहाँले गारापारी गार छैलैमा झप्की फुल्यो रिठो, साई बनाउनु गाडी भाडा म बनाउला पिठो भनेर त्यो गीत गाउनु भएको थियो क्या।
रिठा बोट यहीँ छ, हिजो देख्नु भएको छैन, फल्याएको छ यहाँ रिठो।
त्यही रिठो देखेर सम्झेको मैले पनि।
रिठाले तपाईँका पालामा रिठाले कहिले कपडा धुने, लुगा धुने, छिउला धुने काम गर्नुभयो कि नै?
म पनि अलि सामान्य परिवारको मान्छे हो होइन, त्यो खर्सुको होइन बाँस बुराँसका दाउरा बाल्थ्यौँ हामीले, मेरो परिवार। त्यसमाथि एकदमै कस्तो राम्रो सुगन्ध आउने, त्यो के बास आउने त्यो खरानीमा उसका के अरे त्यो तामाको ठुलो ताउलोमा त्यो ऊ हाल्ने छिउला हाल्ने, अनि त्यो खरानी पहिला खरानी र पानी उमाल्ने, अनि छिउला हालेर धुन्थ्यौँ क्या हामीले पनि। त्यो यति मिठो त्यो बास्ना आउँथ्यो कि अब त्यो जमाना त गइसक्यो। त्यति बेला मैले पनि अनुभव गर्न पाएँ कि त्यो छिउला।
खरानी सिद्धो कि छिउला सिद्ध्या? खरानी सिद्धो कि छिउला सिद्ध्या हुन्?
अब त त्यो खरानी सकिगयो खरानी, छिउला त अझै छन्। अब छिउला पनि भन्दैनन् होला आजभोलि त, खोल भन्छन् होला।
अब हामी यही छलफलकै क्रममा अब विशेष गरी अब मिलाइकन छलफल गर्नेवाला छैनौँ हामी, किन भन्दाखेरि हाम्रा आफ्नै कुरा, आफ्नै भेगका कुरा, विशेष गरी यो भेगको कुरा भन्दाखेरि मुख्य गरी सिस्ने हिमालदेखि पश्चिम, कपुरकोटदेखि उत्तर पूर्व, उत्तर पश्चिमको क्षेत्र, यो गुमीचुलादेखि पूर्वपट्टिको क्षेत्र र विशेष गरी यो सिमतादरा, बनगार, कुपिन्ने अनि सँगसँगै पल्लोपट्टि चौरजारी एरिया सँगसँगै छोएर यो कहिल्यै पनि यस्ता भाषा शैली छलफल प्रसङ्गहरूमा कुरा नभएको, छलफल नभएको ठाउँ जस्तो पर्छ। हामीले बोल्ने, हामीले खेल्ने हाम्रा परम्परागत कुराहरू सबै नराम्रा थिए, सबै बिर्सिनुपर्छ भन्ने त होइन। अब त्यतिखेर चाहिँ विशेष गरी अब सिँगारो गीत गाउँदाखेरि मान्छेहरूले भन्ने गर्थे, पातलैका गङ्गटीले उपर फाल्यो खाएर, गीत गाउँदाखेरि सिँगारो गीत गाउँदाखेरि सुब्य भए चौका थली थली नमस्कार। तपाईँका पालाका त्योभन्दा अरू फरक गीत कस्ता गाउँथे दाइ?
अब हाम्रो पालाको गीतहरूमा अब गीत के हुन्थ्यो भनेपछि ठाडी भाका, तेर्सी भाका, हिउँदाले भाका, बर्खाले भाका, भागै नै चारवटा हुन्थे है। अब ठाडी भाका एउटा गीत गाइदिउँ भने गाइदिन्छु म है। ल अब सिमता खोला चिसो पानी अलैँची दानाले, सिमता खोला चिसो पानी अलैँची दानाले, हेर्दौ न यो गति भइगयो रोजी फल्कानाले, हेर्दौ न यो गति भइगयो रोजी फल्कानाले।
नै जेन त जोसे अर्को पनि छ भने रन्काल्नु पर्यो।
अर्को भनौँ त। ए सल्लो ढल्यो सल्यानतिर, साल ढल्यो दाङतिर, सल्लो ढल्यो सल्यानतिर, साल ढल्यो दाङतिर, जन हेर्नु जन माया लाग्छ मायालु याङतिर, जन हेर्नु जन माया लाग्छ मायालु याङतिर।
तिर झन् हेर्नु माया लाग्छ तिर।
यो हामी सँगसँगै दोभाषे पनि हुनुहुन्छ, दोभाषालाई इसारामा हाम्रा शब्दहरू बुझ्नु भएन होला, केही छैन, किनकि यो भोलि आयोजकहरूले युट्युबमा राख्नु भएको छ। अझै हामी छलफल गर्छौँ, जस्तो हाम्रो नाचगान, लाउने, खाने, बस्ने, उठ्ने यस्ता चिजहरूमा जो संरक्षणको अभावै छ हुन्छ होला, सम्भवतः भोलिका दिनमा पनि चाहिन्छ होला, किनकि त्यो ठाउँ जहाँ जरन धान, जहाँ लहरे मास, माट्या अनि कागुनो त्यस्ता राम्रा राम्रा चिज हुन्थे, अहिले मासिँदै गएका छन्। दाइलाई जरन धान भात खाने कहिले मिठो लाग्ने अथवा कस्तो लाग्छ जरन धान?
अब
माइक समात्नु पऱ्यो क्या?
जरन धान, अब त्यति बेलाको जरन धान अहिले पाइँदैन है। अब त्यति बेला गुजरामुखी केसी थियो, अब यही भनेलौँ है तपाईँहरूकै भाषामा। अहिले चाहिँ परदेशको श्रम यात्रा छ है, युवाभरि परदेश, बुहारीभरि चाहिँ बजार। त्यसकारण जरन पनि छैन, केही पनि छैन। गरौँ क्या, उही बेला जरन खाने छुट्टै, मकै खाने छुट्टै, अनि अब सबै आफ्नै बारीमा फल्ने हाम्रो भेरी किनारमा कति सम्पन्न थियो। अहिले त अर्का देशबाट ल्याई खाने भयौँ, अनि जरन पनि छैन, अनि उवा पनि छैन, कोदो पनि छैन। अब यस्तो भयो हजुर।
यो साँच्चीकै राम्रो थिएन कि या राख्नु पर्थ्यो कि यो किन मासिन गयो होला? अब यो संरक्षण गर्न आवश्यक थिएन कि किन यस्तो भयो होला दाइ?
अब यसबाट चाहिँ फेरि म राजनीतिमा पस्नुपर्छ, म त्यतातिर नपसौँ है। अब यो राज्य व्यवस्थाले समयअनुसारको प्रगति गर्न सकेन, गुजरामुखी खेतीले चाहिँ यहाँ पुगेन, नपुगेपछि युवाहरू विदेश जानु पर्यो। आयाती चिज खुला बजार व्यवस्थापनले गर्दा सबै चिज विदेशको चाहिँ आयो, हामीले उपयोग गर्न लाग्दा त्यो गुजरामुखी खेतीले अनि एक मानो कोदो बेच्ने, एक पाती कोदो बेच्ने, एक पाती मको बेच्ने, एक पाती धान बेच्नेले पुगेन। त्यो भएर चाहिँ अब हुन त पहाड मेरो हुन त मेरो अब आउँदैछ, मेरो एउटा चाहिँ यात्रा आउँदैछ, सुनको सिरानी हाली नुन खोज्छ कर्णाली। आज म यहाँ यत्रो यो कार्यक्रममा म 3 दिनदेखि बसिरहेको छु। यसबाट मलाई धेरै ज्ञान पाइयो, अझ थप ज्ञान पाइएको छ। मैले आफ्नो डायरीमा लेख्ने गर्छु। म विगतदेखि लामो समय यात्रा गर्दा अथवा कुनै ठाउँ बस्दा त्यो घटनाहरूको तिन लेखे बोलेका चिजहरू चाहिँ सबै टिप्ने गर्छु। र यसबाट के ज्ञान पाइएको छ भने कर्णाली एकदम अथाह छ, देशकै सबभन्दा उर्वर भूमि छ, तर यहाँको चाहिँ राज्य व्यवस्थापनले यसलाई व्यवस्थापन गरेन, कर्णालीको जनता अलि उठ्न पनि सकेन। खालि चाहिँ राजनीतिका भरमा मात्र हिँड्दाखेरि नागरिकमा पनि चेतना हुनुपर्दो रहेछ। र मेरो कर्णालीमा के के फल्छ, मेरो कर्णालीमा के के उत्पादन हुनसक्छ, प्रकृतिले कति दिइआउँछ, त्यो कुरा नगरेर हामी विदेशको श्रमदास भएका छौँ। अनि नेता चाहिँ करप्टेडमा बसेका छन्। त्यही भइकन हाम्रो कर्णाली हाम्रो ठाउँ अत्यन्त उर्वर छ। त्यस कारणले अब त्यो राजनीति गरौँ भने म पनि राजनीतिबाट आएको थिएँ, लामो लामो समयदेखि राजनीति गरेँ, 17 वर्ष पढाएर अस्थायी भएँ।
त्यो अर्काले दाइ त्यो कुरा अर्काले गर्लान्, हामी आफ्नै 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 गाउँठाउँका कुरा गरौँ।
अरूले गर, आफ्नो गाउँको कुरा गरौँ, अब राजनीतिमा नपसौँ।
अब तपाईँका पालामा हाटा जान्थे, हाटा होइन, जनसे हाटा र नुने हाटा हुन्ने हुन्थे, दुईवटा हात हुन्थे होइन।
नुने आँट दुईवटा आँट हुन्थ्यो।
अब त्यो बेला चाहिँ मान्छेले गीत गाउनु पर्ने भनेपछि मान्छेले गाउने रहेछन् क्या, हाटा जाने होइनौ तिमी हटाहरू पठाउने, माया लाउने तिमी होइनौ कलेजी फटाउने भन्ने हुन्छ। अब कलेजी अहिले नफटाउँ, किन भन्दाखेरि अर्कैले फटाउलान् कलेजी चाहिँ। खास तपाईँका पालामा तपाईँले अहिले भोगिरहेको कुरामा जस्तो तपाईँले बोल्दाखेरि, तपाईँले हिँड्दाखेरि, निर्मलाजीलाई माइक समात्न अनुरोध गर्छु, त्यो तपाईँले बोलिरहेको कुरालाई कसैले यो पाखे भयो, यो यस्तो भयो, यो अलि नबुझिएको कुरा बोल्यो भनेर कहिल्यै त्यस्तो भन्ने अनि अलि सभ्य हुँ भन्नेले त्यस्तो भने अब अप्ठ्यारो माने अब कहिले देख्नु भएको छ कि नै तपाईँले चाहिँ?
अप्ठ्यारो त यस्तो हुँदो रहेछ, ठाउँ समय परिवेश अनुसार हुन्छ र हामी आफ्नो भाषा संस्कृतिमा हामी गर्व गर्न सिक्नुपर्छ होइन। तर मलाई के लाग्थ्यो भने नि, ठ्याक्कै हामी रुकुमका कुरा गर्दा रुकुमेली भाषा बोल्दाखेरि काठमाडौँमाथि अलिक गाह्रो हुने के, तपाईँ कहाँको हो भन्ने क्या, हामी पश्चिमे हुँदा हौँ भनेर कुरा गऱ्यो भने ए तिमी पश्चिमा कहाँ, तपाईँ पश्चिमा कहाँका हुन् भन्ने त्यस्तो हुन्थ्यो होइन, थियो। म 62 सालमा काठमाडौँ जाँदाखेरि त्यस्तो त्यो के भन्ने मैले अनुभव गर्न पाएँ। तर मलाई अहिले के लाग्छ भने त्यति बेला साँच्चीकै हामीलाई हेपेका हुन् कि भन्ने अनुभव हुन्थ्यो कि मलाई त्यति बेला महसुस भयो। तर अहिले बुझ्दै जाँदाखेरि आफ्नो पहिचान होइन, आफ्नो संस्कृति रीतिरिवाज यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, हाम्रो चिनारी नै त्यही रहेछ भन्ने मलाई लाग्छ अहिले।
तपाईँले लहरे नाचो लाउँछ्ने बेला कहिले सैरालु गाएको देख्नु भएको छ कि नै?
सैरालु त्यो लहरे नाच नाच्दाखेरि न हाम्रो चौरदारतिर बढी त्यो नाच चाहिँ छ,
सैरालुले गाउँछिन् नै?
गाउनुहुन्छ।
सैरालु भने चाहिँ खास भने मैले बुझ्या, अब अलि पाका पुराना मान्छे हुनुहुन्छ यहाँनिर, लहरे नाच्ने बेला चाहिँ बिचमा मैतालुहरू बसिकन, अझ विशेष गरी त्यारा बेला द्वारा बेला चाहिँ अनि त्यहाँ बिचमा बसिकन सै भनेर लामो भाकामा दोहारे तिहारे नाचो नाच्दाखेरि लोगुन छोराले नाच्ने, स्वयंचरी बिचमा बसेर, स्वयंचरी भने मैतालुहरू बिचमा बसिकन गाउने हो। अब दाइ त अब सायद आफै पनि छोराटा बस्नुभयो होला, छुट्टी बस्न जानुभयो होला।
छोरेटा छोटी बस्ने भने चाहिँ अहिलेको र पहिलाको अथवा अहिले बुझ्ने र पहिला हुने एउटै हो कि कस्तो हो? छोरेटा बस्ने नराम्रो हो, छोटी बस्न जानु नराम्रो हो दाइ?
अब यस्तो छ, अब सधैँ युग एक ठाउँ रहिरहँदैन, परिवर्तन हुन्छ भनिसकेँ मैले होइन। छोरेटे छोट्या बस्ने पुरा नेचुरली निड हो है। अब अङ्ग्रेजी भन्नुपर्ने भयो। अब त्यसो भए मानिसलाई चाहिँ यो अवस्था आइसकेपछि अब विभिन्न देशहरूमा कसरी प्रगति गरे, हाम्रो ठाउँको त्यो पनि राम्रै राम्रै त्यहाँ चाहिँ गएर चाहिँ नराम्रो काम भन्दा पनि छोरेटी छोट्या बसिसकेपछि त्यहीसँग मन लागे लागेन, त्यससँग विवाह गर्न हुन्छ कि हुँदैन, अनि त्यसको चाहिँ चरित्रमा कस्तो छ, कस्तो व्यवहार गर्छ, कस्तो व्यवहार गर्छ त्यसले, त्यो किसिमको चाहिँ एउटा परीक्षा हो, त्यो परीक्षा हो। र तिनीहरूमा माया प्रेम बस्यो भनेपछि फेरि वैवाहिक सम्बन्ध जोड्ने एकदम राम्रो कुरा हो त्यो। र अब बुझ्नेले जसरी बुझ्या पनि हुन्छ है। अब अहिले अब फरक आयो है, अब मिडिया आयो, हात हातमा मोबाइल छ है। अब यसले पनि विज्ञानको एउटा चिज राम्रो हुन्छ, एउटा चिज नराम्रो हुन्छ। यसलाई सदुपयोग गर्न जान्यो भनेपछि धेरै राम्रो छ है। यसलाई सदुपयोग गर्न जानेन भनेपछि छिनछिनमा घटना हुन्छ। त्यसो भएको हुनाले हामीले चेतनाको हिसाबले यसलाई उपयोग गर्न जान्यौँ भनेपछि यो पनि ठिक छ है। अब अहिले अब पहिला चाहिँ यसरी लिभिङ बस्न पाइँदैन थियो, युरोपमा लिभिङ बस्न पाइन्छ, इच्छा लागेन भने भोलि डिभोर्स गर्न पाइन्छ है। लैङ्गिक स्वतन्त्रता छ, के सधैँ एकै ठाउँ बसिरहन्छ र सधैँ दास भइरहन्छ मान्छे? र महिला अहिले हिजो चाहिँ महिलालाई दास बनाए है पितृसत्तात्मक समाजमा, अहिले लैङ्गिक स्वतन्त्रता खोजिरहेकी छन्। समाज त एकै ठाउँ बसिरहँदैन नि, त्यस कारणले यो राम्रो पक्ष पनि छ यसमा। अनि अहिलेको विज्ञानको युग राम्रो पनि छ, पहिलाको युग पनि एकदम राम्रो छ। त्यस बेला पनि घटना हुन्थे, अनि मन लागेन भने अर्को बिहा पनि गर्थे, अहिले पनि त गरेका छन् है। हाम्रै सिमतामा पनि अर्को बिहा गर्थे, जारी लिने चलन थियो, आइमाईलाई बिक्री गर्ने चलन थियो। त्यो कुराको अन्त्य गरिएको छ अहिलेको बहुदलीय व्यवस्थामा। बहुदलीय व्यवस्था आएको हुनाले त आज यत्रो कार्यक्रम गरेर हामीले आफ्नो कुरा राख्यौँ है। अनि नआया भए हिजो यहाँ दरबारीहरूले छोटे राजाहरूले गर्न दिन्थे। त्यसो भएको हुनाले हामीले यस्ता कुरामा पनि बहस गर्न पायौँ, यो राम्रो कुरा हो। त्यसको लागि त मै पनि 55 वर्षसम्म लड्या हो त, 17 वर्ष पढाइकन अस्थायी हुन्छ?
नै दाइ, अब यस्तो गरिहाल्नु पऱ्यो, आज अलि जङ्गिन भएन, अलिअलि बिस्तारै बिस्तारै गर्नु पऱ्यो।
अब यो
अब यहाँ चाहिँ के भयो भनेपछि फेरि मान्छेले यहाँ अर्कै नेतागिरी गरे भन्ने सोच्लान् फेरि। जस्तो लहरे नाच, सिँगारू नाच नाच्नुभयो कि नै तपाईँ?
लहरे नाच नाचेँ है, नाचेँ कहिले कहिले सिँगारूमा ऊ के ऊ जोकर नाच्थ्यो, जोकर बिचमा कहिले फन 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 नाच्थ्यो के,
लहरे नाच्नुभयो? नसिँगारे कि नसिँगार स्वयंचरीका कपडा लगाइयो कि नै कहिले?
कहिले नसिँगार्ने त्यति लागेन, त्यसै नाच्ने त त्यसै पनि नाच्थ्यौँ हामीहरू, सँगै सँगै अब लागि आउँथ्यौँ क्या।
त्यो भए त स्वाँगे पसार्नु भएको तपाईँ नै। अब खासमा भन्ने हो भने चाहिँ सिँगारू, लहरे, झाम्र्या, अनि त्यसपछि सोरठी, यस्ता नाचहरू अब विशेष गरी त्यो क्षेत्रमा अन्यत्रका त होलान्, त्यो पाखा त्यो गैरामध्ये त्यो एरियाका अहिले पनि अझै पनि हामीले हेर्ने युट्युबमा, हामीले हेर्ने टिकटकमा कमै आउँछन्। सिमता दरा त अलि त मस्त आउँछन्, किन भन्दाखेरि अलिक जान्ने बुझ्ने मान्छे छन् क्या हो, त्यही भएर बाहिर बाहिर अलि धेरै आएको देखिन्छ। विशेष गरी बनगारतिर, कुपिन्नेतिर, अनि अलि माथिल्लोतिर रुकुमतिर पनि आउँछन्, आउन त आउँछन्। अब त्यसैलाई अलिक परिभाषित भएर पनि आएछन्। पुराना चिज पनि संरक्षण गर्नुपर्ने होला। लहरे नाच्दाखेरि कसरी लहरेमा त काहीँ गीतै हुन्थेन, उही मदला तालामा रुन्काउने हो होइन, मदलमा नाच्ने हो। खाँरो नाच्ने बेला पनि कहिल्यै पनि त्यो हातमा चाहिँ ढाल समातेर तरवाल समातेर नाच्ने भयो। झाम्रे चाहिँ फेरि फट्को लाग्ने र उफ्रिने हो होइन। झाम्रे नाच्ने बेला चाहिँ झाम्रे त नाचिएन ज्यानले कहिले पनि।
नाच्यो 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 नाच्यो।
झाम्रे नाच्नुभयो? अहिले पनि सकिन्छ नाच्न?
अहिले अब बढ्नु भयो कि कहाँ त उफ्रिनुपर्छ बढी कि।
हर्षको लाग्छ होला भन्दा।
हो
त्यसले त्यो ठाउँ, त्यो पेरिफेरी, त्यो भेगका कुरा गर्दाखेरि अब पहिला कुरा त भइगयो क्या, पहिला चिज किन राखिरहनु पऱ्यो, के चाहिन्छ र क्या राख्ने, अब नयाँ आइगयो नयाँ गर्नु पऱ्यो त क्या।
नै होइन, यो के हुन्छ भने फेरि युग त्यो पहिलाको कुरा पनि आउँछ है। जस्तै तपाईँको हाम्रो नेपालमा रेडियो खुलेपछि दार्जिलिङका मान्छेहरूले धेरै जसो चाहिँ रेडियोमा सहभागी भए, किनभने उनीहरू पढाएको थिए है। अनि उनीहरूकै गीत गाउँथे, यो उनीहरूकै लोकगीत, उनीहरूकै चाहिँ आधुनिक गीत गाउँथे। त्यसपछि यो गण्डकीबाट त्यो दोहोरी गयो, दोहोरी गरेपछि उयो मिनिमाइज भइगयो।
दार्जिलिङको है। त्यसपछि गएर तपाईँको पश्चिमको चाहिँ देउडा गयो, अनि मिनिमाइज भइ भएन। अनि हाम्रो भेरीको चाहिँ हामी ल्याउन हरेक ठाउँबाट है, साहित्यमा पनि उतारौँ, लोकगीतमा उतारौँ है, अनि किताब पनि बनाऊँ, अनि हाम्रो हाइलाइट हुँदैन। यही भेरीको सेरीफेरोमा बोल्ने यो भाका जान्ने सुन्ने 10 लाख मान्छे छन् भेरी कर्णालीमा, 10 लाख मान्छे छन्। अनि त्यहाँ कहिले गर्ने?
त्यो कहिले गरिदिने भयो त? अब
मैले आज गरेँ, आज तपाईँहरू गर्नुहोस्।
पहिलाले गर्ने कि नयाँले गर्ने?
मैले मेरा साहित्यका लेखहरूमा कैयौँ गीत राखेको छु, मैले लोक साहित्यका गीतहरू राखेको छु, अनि यात्रामा राखेको छु, अनि उहीमा चाहिँ मेरो कवितामा पनि राखेको छु। किन राख्दिनँ? कविता सङ्ग्रहमा पनि राखेको छु।
ऐजेला लेखेले ऐजेलाले सुन्छन् त?
किन नसुन्ने? त्यसलाई चाहिँ सुन्ने गरी विभिन्न मिडियामा गयौँ भनेपछि किन सुन्दैनन्? मैले यहाँ गीत गाएको सुर्खेतको एफएममा कालाबाडा मान्छेले सुनेछ, अनि मेरो चाहिँ कविता कालाबाडा मान्छेले सुन्यो, ए मैले त वहीँ सुने भन्यो, किन सुन्दैन? सुन्छ नि। त्यसलाई चाहिँ हामीले हाइलाइट गर्न सक्यौँ, त्यसमा हाम्रो आफ्नो श्रम लगाउन सक्यौँ, किन सुन्दैन? सुन्छ।
जस्तो अहिले दाइले भने जस्ता कुरा अहिले जमानामा तपाईँ त पढाउनु पनि हुन्छ लखेलाकिन के भन्छन् तपाईँले भनेको कुरा लेखेले कुरा बुझ्छन् कि बुझ्दैनन्, यस्ता कुरा बारेमा जानकारी सुन्नन् कि नसुन्लान् यस्ता कुरा?
हजुर, अहिलेको पिँढीले चाहिँ त्यति उ गर्दैनन् होइन। यसलाई चाहिँ के हो भने गहनाको रूपमा राख्नुपर्छ, तर हाम्रो पाठ्यक्रममा पनि हुनु पर्यो। तर पाठ्यक्रमै हाम्रो त्यस्तो किसिमको छैन, नभइसकेपछि त्यो जानकारी उत्सुकता केटाकेटीलाई हुन्छ नि, जान्ने अनि खोज तलास गर्ने त्यो त्यसप्रति छैन। तर यो चाहिँ के गर्नुपर्छ भने सरकारले नै यस्ता कला संस्कृति रीतिरिवाजहरूलाई हाम्रो गहनाको रूपमा त्यो पाठ्यक्रममा प्रस्तुत गरिदियो राखिदियो भनेपछि त्यो अलि बढी चाहिँ प्रभावकारी हुने थियो। र पहिला पहिलाका तपाईँहरूले के गर्नुहुन्थ्यो होइन स्कुल जाँदाखेरि, अनि त्यो पहिलाका कुराहरू के हुन्थे भनेर खोज तलास त्यो के अरे बच्चा बच्चीलाई त्यो के भन्छ त्यसलाई सोध्ने के जिज्ञासा राख्छन् के। अनि तपाईँहरूको उसमा के अरे पहिला जमानामा कस्तो किसिमको कथाहरू हुन्थ्यो होइन, अनि त्यो कथाहरूमा कस्तो कस्तो पात्रहरू हुन्थ्यो होइन, अनि त्यस्तै त्यस्तै कुरा। अनि बच्चा बच्चीलाई अहिलेको बच्चा बच्ची, तर मेरो बच्चा प्लस मेरो स्कुलको बच्चाहरू पनि छ क्या, उनीहरूले पहिला कसरी तपाईँहरूले बिहे गर्नुभयो, बिहे गर्दाखेरि तपाईँहरू मागी बिहे गरेको हो कि तपाईँहरू भागेर गरेको हो कि, यस्तो कुराहरू पनि सोध्छन् के बच्चाहरूले।
दाइ अब यो बिहा गर्ने कुरा आइगया, खास भन्ने हो भने माइक समातेल्नु पर्ने भयो नै। अब खास भन्ने हो भने बिहा गर्ने बेला अब ज्याको काग सुटाउने भन्ने पनि पैसा तिर्नु पर्थ्यो, साइमसो लाउने बेला पनि पैसा तिर्नुपर्ने भयो होइन। पहिला चाहिँ छोरी पाएको मान्छे ठुलो हुन्थ्यो, अहिले चाहिँ छोरी पाएको मान्छे सानो हुन लागेको छ, दिनुपर्ने भयो क्या अन्त गर्ने। पहिला हाम्रो जस्तो फुपू चार हुन्थ्यो, मामा चार लाग्नु पर्थ्यो, छोरा मान्छे अब टिकाले चाहिँ बेहुला घरबाट। अनि कम्तीमा पनि तपाईँहरूले कति कसरी बुझ्नुहुन्छ यसलाई चाहिँ कसार भनेर बुझ्नुहुन्छ होला, लारु भन्छन्, लारु लगेर जानु पर्यो, डोगाभरि सेलरोटा लगेर जानु पर्यो, डोगाभरि थेचरटा लगेर जानु पर्यो, त्यस्ता कुरा हुन्थे। अब त्यो छोरी पाउने ठुलो हुने अथवा मान्नुपर्ने, अझ त्योभन्दा पनि छोरा बाउले चाहिँ सम्धीलाई पहिला नमस्कार गर्नु पर्थ्यो, अहिले त उल्टो भइआउँछ। पहिला र अहिलेमा के नराम्रो के नराम्रो भन्नु दाइ?
अब यो फेरि पनि यहाँ हुन त मलाई विभिन्न मिडियामा जाँदाखेरि तपाईँको साहित्यमा राजनीति मिसिआउँछ भनेर अनि मिडियाले भन्ने, मैले के भन्थेँ भने राजनीति र साहित्यसँगै हुन्छ, तिमीहरूले भनेर हुन्छ र अनि आउँछ त मेरो भन्थेँ कि। त्यस कारणले समय एकै ठाउँ बसिरहँदैन। हिजोका कुराहरू अब जस्तै भनौँ बिहा गर्यो खुसियालीमा खानपान गर्नु अर्कै राम्रै कुरा हो, त विकसित मुलुकमा पनि छ, हाम्रोमा पनि छ है। अब परिवर्तन हुँदै जान्छ। अब हिजो अब माइतीलाई धेरै मान्नुपर्ने है, विभिन्न खर्च गर्नुपर्ने, अनि ढोकभेटका कुरा त अब सम्मानको कुरा हो है, कोही सानो छैन कोही ठुलो छैन, सम्मान गरे पनि भइहाल्यो है। अब हजुर नै सुम्ती मिलाए बेला लाडु खाडु खाने गर्थे, मेरो त त्यो गरिनँ मैले किन गरिनँ भने म पहिल्यै गतिशीलमा हिँडिहालेँ है।
सम्धि मिलाइ गर्ने बेला लारु खाइयो कि नै? सम्धि मिलाइ गर्ने बेला लारु खाइयो।
अगतिशील भएनै भएन, गतिशीलमा हिँडेको मान्छे भएको हुनाले मेरो घरमा त्यो रहेन। प्रगति पनि छोड्नु, अब गतिशील मात्रै राखेको छु। प्रगतिका देखिगयो आजकल। अब त्यसो भएको हुनाले अब बिस्तारै के भने लैङ्गिक समानता आउँछ है, विचारले स्वतन्त्रता आउँछ। अब बिस्तारै संसारमा स्वतन्त्रता आएको छ। अब हाम्रो हिजोका केही कुराहरू राम्रा पक्ष पनि हामीले ग्रहण गर्नुपर्छ। हिजोका सबै खराब छन् भन्ने पनि होइन। हिजोका केही राम्रा पक्ष पनि ग्रहण गर्ने र केही खराब पक्षहरूलाई अब जारी खाने किन गयो त है, जारी खाने उसको इच्छा लागेन गयो, अन्त किन जारी खानु पर्यो है। अझ तपाईँले भन्नु भने अझै यो कुरामा आज गतिशीलका कुरा गर्ने हो भने अब आफ्नो खुट्टामा उभिने स्थिति ल्याउनुपर्छ। अब तपाईँको अंश माग्ने अनि घरबार छोड्ने अंश माग्ने कुराले यहाँ भ्रष्टाचार जन्मिएको छ है। त्यसो अंश पनि, त्यो अंश पनि एउटा कुरा भ्रष्टाचार हो। आफूले खाने, आफूले युरोपमा जानुभयो भने अब तपाईँले अनि लोग्ने मान्छेलाई आफूले बराबर कमाएन भने डिभोर्स आयो भनिदिन्छ, म तेरो नोकरै होइन भनिदिन्छ है। त्यो स्थिति आउँदैछ अब यहाँ। त्यो भएर हामीले आफ्नो खुट्टामा उभिनको लागि त्यस्ता कुराहरू पनि ग्रहण गर्ने, पहिलेका राम्रा पक्षहरू होइन, पहिलेका राम्रा पक्षहरू ग्रहण गर्ने। 10वटी स्वास्नी ल्याउने पनि हाम्रै समाजमा थिए है। एउटा चाहिँ जिम्मेवारले 10वटी स्वास्नी ल्याएको पनि देखियो, मुखियाले पनि लेख्या देखियो। अनि त्यसो अरे त्यसो महिलालाई दास बनाएको त्यो परिस्थिति पनि थियो। हाम्रै यही कर्णाली भेरी कर्णालीमा पनि अझ ज्यादा थियो। किन थियो भने राणाहरूसँग यहीँका चाहिँ राजाहरूको वैवाहिक सम्बन्ध थियो, देशभरिका अन्य ठाउँमा धेरै थिएन। त्यस कारणले अलिअलि सामन्तवाद यहाँ बढिरहेको हुनाले अझै पनि अगाडि गएको छैन यहाँ।
दाइ, अब जस्तो तपाईँले भनिए जस्ता कुरा अब यो आयोजकहरू कुडा कर्णालीका मान्छेले त केही त गर्नन्, किन भन्दाखेरि पहिलोचोटि हामीले बोलाएका छन्, जे भए पनि पाहुनाबाजी भएका छौँ हामी चाहिँ होइन। अब किन हामी चाहिँ पाहुनाबाजी हुन पाउनु भने अब सबभन्दा राम्रो हो क्या होइन।
राम्रो।
यो लेखिदिए, यो खोजिदिए, यो गरिदिए भने सबभन्दा राम्रो हो। तर अब अर्को कुरा के हो भने दाइ, अब पुरानो कुरा सबै राम्रा नराम्रा अर्को कुरा होला। अब हाम्रो त मेलोमेटो जान्न आउँछ, समय पनि सिद्धिन आउँछ होइन। अब चौतारीमा बसेर गफ गर्ने यति यति लामो समय हाम्रा कुरा सुनेर को बस्छन्, हामी अन्तिम अन्तिममा छौँ। अब हाम्रा कुरा चाहिँ हामीलाई प्रश्न गर्न चाहिँ हामी उत्तर दिने जस्ता मान्छे छैनौँ। उत्तर पनि आफै दिनु होला, प्रश्न पनि आफै गर्नु होला। कस्तो हुन्थ्यो भन्ने कुरा चाहिँ हामी प्रश्न गरेर त्यो उत्तर दिने खालका एकदम पुरा जाने मस्तै ठेलीका ठेली किताब भने मान्छे पनि दाइ त हुनुहुन्छ, म त छुइनँ, उता निर्मला पनि यस्तै हुनुहुन्छ। त्यसैले यो नयाँ अनौठो पहिलोचोटि भएको कारणले हामी एक दुई जना केही अनुभव कुना कन्दरातिर कुरा गर्नु पर्यो भने आयोजकहरूले माइक पुगाइदिने के चलन छ कि छैन, कस्तो छ होइन। कसैलाई त्यस्ता यही विषयमा त्यही पेरिफेरीका बारेमा यही भाषा संस्कार संस्कृति यसरी हेर्नुभयो भने पनि फेरि फरक खालको छ। खुट्टादेखि टाउकासम्म हाम्रा भाषा शैलीमा फरक फरक छ। तपाईँहरूले चाहिँ धुलोलाई के भन्नुहुन्छ, हाम्रातिर भन्नु पर्यो भने फुते भन्ने हो होइन। तपाईँहरूले अनुहार भन्नुहुन्छ होला, हामी खाप्सो भन्छौँ होइन। अनि अब भाषा धेरै फरक छ। तपाईँहरूले खाना भन्नुहुन्छ, साँझौ खाना बिहानौ खाना, हाम्रातिर बोलाउनु पऱ्यो बाबै खर्च खाना आइजाऊ भन्ने हो। अनि अब जस्तो अर्नी खाना भन्ने अर्नी हो, खर्च खाने बेला रोटा रोटा खाना आइजाऊ भन्ने हो, भात रहेछ भने भात खाना आइजाऊ भन्ने हो। त्यसैले आफ्नै भाषा संस्कार छन्। कहिले हात उठाउनु भएको थियो, कोही जाग्ता मान्छे देखिनु भएको छ भन्नुहोस्,
हात उठाइसक्यो मैले।
माइक दिनु पऱ्यो, माइक। हामीलाई प्रश्न नगर्नु होला, उत्तर पनि आफै गर्नु होला, प्रश्न पनि आफै दिनु होला।
नै उत्तर दिन सकिन्छ, किन नै भन्छौ?
नै क्या बड्डो भने।
धन्यवाद। म र मेरो कर्णाली, कर्णाली होइन कर्णाली होइन कर्णाली। 11औँ 12औँ शताब्दीमा, 11औँ 12औँ शताब्दीमा मेरो कर्णाली नाग राजाको पालादेखि नाम राखेको मेरो कर्णाली, भाषा सभ्यताको उद्गम थलो मेरो कर्णाली, जात जातिको क्या अड्डो छ मेरो कर्णाली, मठ मन्दिरको पूजा आजा गरी ढुङ्गा पुज्दो छ मेरो कर्णाली।
त्यसैले मेरो कर्णाली देवभूमि जलभूमि बहादुर खस खसाङ राज्यको मेरो कर्णाली। फोक्सुन्डो रारा जवा नदी तिला नदी सँग झरनासँग लुकेको मेरो कर्णाली। शिलाजु चुइएको पहाड आँसुको गह भरिएको मेरो कर्णाली। अग्ला पहाडमा भुल्ते र कटुकासँग बटुको डाँस्ने मेरो कर्णाली। काठका पुलसँग साइनो गाँच्दै बाबियाको तेन्नुसँग भूगोल जोड्छ मेरो कर्णाली। सातु सामल बोकेर नुन पानीसँग सम्बन्ध जोड्थ्यो मेरो कर्णाली। त्यसैले कर्णाली जडीबुटी काइने टुर्मालियन रुबी डायमन्ड पाइन्छ मेरो कर्णाली। डाँफे कस्तुरी जनावर जन जङ्गल अनि त्यसभित्र छ कुञ्ज निकुञ्ज बनेको छ मेरो कर्णाली। दुईटा कुञ्ज पर्दछन्, राष्ट्रिय बर्दिया निकुञ्ज, रारा निकुञ्ज। यसलाई गहिरोसँग बुझ्दिन अपिल गर्दछु। माटोको भाँडा चुइने ताला, माटोको भाँडा चुइने ताला, पैदलको यात्रा गरी भारी बोक्ने मेरो, मैले टुङ्गे भारी बोक्ने कर्णाली।
पुरै कविता अब छिटो गर्नु, छिटो। सुन्यो,
तपाईँ पनि कर्णालीको, म पनि कर्णाली, शीर्षक छ। तपाईँको पनि हाँसो, मेरो पनि हाँसो, कासो सबैको।
कर्णाली घमाउटा पर्यो लौरी बगाउँदैन, बैरागी भइसक्यो मना डुली अगाउँदैन।
अब थोरै छ। माटोको पेटका लागि गेटमा नाता जोड्छ मेरो कर्णाली। पेटको लागि गेटमा नाता जोड्छ मेरो कर्णाली। बारले घेरिएको अनिकालसँग नजिक बन्छ मेरो कर्णाली। कोट गौडा खलाको डिल र चुलाको सुस्केरा हाल्छ कर्णाली। भुजपत्र र मालु पातको ओतमा पानीलाई तिराउँछ मेरो कर्णाली। त्यसैले मेरो कर्णाली भरोसा र आशा बोकेको छ मेरो कर्णाली। लुकामारी खेलिरहेको छ मेरो कर्णाली। अचम्म सब सुइना देखेँ मैले, अचम्मै सुइना देखेँ मैले, कसो गरौँ आमा। अचम्मै सुइना देखेँ मैले, कसो गरौँ मेरी आमा। बसन्तका फुलसँग मौरी भुन भुनाउँछ, कमिलाको तातीसँग कमिला लस्कर।
के भयो? अब छिटो भन्नु न, तपाईँको चाहिँ पुरै इतिहास भन्नु होइन के यहाँ यो होइन, यहाँ यत्रो मान्छे बसिरहेको छन्, अब अरू कार्यक्रममा
इतिहासै यो मैले भन्ने। अनि इतिहासै अब टुङ्गे टुङ्गे ल टुङ्गे, तपाईँलाई अलि हतार भयो, मैले पनि हतार गरेँ, टुङ्गे।
होइन होइन, छिटो गर्नु पर्छ।
अब यो कर्णाली उत्सव कार्यक्रममा पनि म पनि निम्तो गरेर आएको हुँ बुवा, तपाईँलाई पनि जवाब दिन सक्छु मैले, यो मेरो गुनासो हो। मैले मेरा कर्णालीका कुरा भन्ने विषयमा खानीदेखि उत्खोलनसम्म जोड्दा तपाईँलाई अनौठो लाग्न सक्छ होला। झोडा झुमर्का र थाङ्ना थैला, भाषा शैली, खस सभ्यता सिँगारिएको कर्णालीप्रति यो अपार ओटरूपी बाणबाट सबैलाई शब्द शैली र व्यवहारबाट गुन्जवान गर्ने व्यक्तित्वप्रति म मेरो गाउँपालिका शुभकालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु भने म शुभकालिका गाउँपालिकाको अध्यक्ष हो। धन्यवाद। यो उत्सवमा बोलाएको थियो, धन्यवाद।
धन्यवाद, धन्यवाद। उहाँलाई धेरै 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 ताली बजाउँ, धेरै धेरै
तपाईँले प्रतिवादको क्वेसन गर्न मञ्चबाट पाउनुभयो बुवा, हार्दिक हार्दिक नमस्कार।
धन्यवाद।
तपाईँको शिक्षा गुरु फलोस् फुलोस्, कार्यान्वयन बनोस्, हामी युवाहरूको लागि शिक्षा बनोस्।
एकछिन एकछिन
धन्यवाद।
अब पछाडि कोही हुनुहुन्छ कि कोहीले हात उठाएको छ?
यहाँ सम्पूर्णमा मेरो नमस्कार।
भनौँ भनौँ।
मेरो नाम चाहिँ दीपक विक, मेरो घर चाहिँ कालीकोट तिला गुफा नगरपालिका वडा नम्बर 11। र मेरो प्रश्न चाहिँ हाम्रो बाजेलाई प्रश्न चाहिँ के छ भन्दाखेरि चाहिँ यही आउँदो न्यु इयर वैशाख 5 र 6 गते हाम्रो नाटक मञ्चन हुन गइरहेको छ र नाटकको नाम रहेको छ सती कलशा। त्यो नाटकमा चाहिँ मेरो पनि भूमिका रहेको छ र भूमिका चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ हाटहरूको भूमिका रहेको छ।
र त्यो जमानामा अनि हाट जाने मान्छेहरूले चाहिँ के कस्तो खालको चाहिँ उनीहरूको परिवेश हुन्थ्यो र उनीहरूले चाहिँ बोल्ने जुन हाम्रो टोन छ नि त्यसमा चाहिँ सिमताली टोन छ र हामी अहिलेको युवाहरूलाई चाहिँ खासै सिमताली टोन आउन्न र त्यही भएर चाहिँ उतिखेरको सिमताली टोन कस्तो हुन्थ्यो र हाट जाने व्यक्तिहरूले चाहिँ के कस्तो चाहिँ उनीहरूको पहिरन हुन्थ्यो त्यो तपाईँले हामीलाई भनिदिनु भएको भए हाम्रो नाटक अझै राम्रो हुन्थ्यो भन्ने।
तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले यो सम्बन्धी हाट सम्बन्धी नै एउटा उपन्यास लेखेको छ, निर्मला बिएमले लेख्नु भएको छ हाट भन्ने उपन्यास। त्यो कतै पाउनुभयो भने पढ्नुहोला, नत्र भने अलि पछि भेटौँला, तपाईँलाई म सम्पर्क नम्बर उपलब्ध गराइदिउँला। धन्यवाद। अरू कोही हुनुहुन्छ कि सिद्धि जानु भयो? यहाँ यता भाइ हात उठाए मान्छे न दिनु पर्यो एकैछिन।
नमस्कार, म गोविन्द पाण्डे, जुम्ला। यो जनताको नजिकको सरकार मानिने, साधन स्रोत सबै पर्याप्त भएको स्थानीय तह र प्रदेशले लोक साहित्य संस्कृति प्रवर्धनमा के कस्तो गरेको जस्तो लाग्छ? यदि गरेको पहल पर्याप्त छैन भने के गर्नु पर्ला पृथ्वी सरलाई?
अरू कोही हुनुहुन्छ?
नमस्ते, म राजेश ओली। म बनघाट कुपिण्डे नगरपालिका वार्ड नम्बर 10 सल्यानमा बस्छु। योभन्दा अगाडि छलफल गर्दै गर्दाखेरि पृथ्वीबहादुर सरले हामी आफ्नो यौन उमेरमा छोर्याटी बस्ने भन्ने कुरा उल्लेख गर्नुभएको थियो। योभन्दा सयौँ वर्ष अगाडि हाम्रो क्षेत्रमा छोर्याटी बस्ने प्रचलन थियो। अहिले युरोपतिर हेर्नुभयो अथवा इन्डोनेसियाको बाली लगायतका धेरै क्षेत्रमा अहिले लप पार्ने भन्ने चलन चलेको छ, त्यो नेपालमा पनि सर्दैछ। भनेपछि 100 वर्ष पहिला पनि नेपालमा छोर्याटी बस्ने प्रचलन थियो। यसलाई अलिक बढी चाहिने हजुरले यो कुन ढङ्गले चाहिने तपाईँहरू बस्नुहुन्थ्यो, कुन ढङ्गले मन मिलेर तपाईँहरू बिहे गर्नुहुन्थ्यो, यसलाई अलि इलाबोरेट गरेर बोलिदिनु होला, अलि व्याख्या गरेर भनिदिनु होला। एउटा प्रश्न, हाम्रो यो बनघाट कुपिण्डेदेखि लिएर बनघाट कुपिण्डे नगरपालिका, सिमता गाउँपालिका, चौरजारी नगरपालिका, जाजरकोटको जगतीपुरमा यो हामी जे बोलिरहेका छौँ यो बढी चाहिने बोलिने प्रचलन छ। यसमा स्थानीय तहको सरकारले यो कला संस्कृति हाम्रो सभ्यता संरक्षणका लागि अहिलेसम्म कुनै योगदान गर्न सकेको छैन। यो गर्नका लागि यो कर्णाली उत्सवको मार्फतबाट एउटा निर्णय गरिदियोस् कि यो कर्णाली प्रदेश सरकार र त्यहाँका स्थानीय तहले यसको जगेर्ना गर्न म सबै तहको सरकारलाई अनुरोध गर्दछु। यो सँगसँगै हामी कुपिण्डे तालमा कर्णाली उत्सवको 8औं संस्करण गर्न सकिन्छ कि म आयोजक टिमलाई अनुरोध पनि गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद। अब छैनन् होला नि, एउटा मात्र है, धेरै अबेला नगरौँ जानु, अलि घर जानु पनि पर्ला। ल यता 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 माइक यता दाइ।
धन्यवाद। म चाहिँ सुरेन्द्र रावल, मेरो घर हुम्ला। चाहिँ पृथ्वीबहादुर सिंह बुवालाई, उहाँ मेरो बुवाकै उमेरकै हुनुहुन्छ। मेरो जन्म चाहिँ वास्तवमा 2061 सालमा भएको हो। अनि बुवाले भन्दै गर्दाखेरि पार्टीमा लेखेँ भन्ने कुरा सुनाउनु भएको थियो। त्यो चाहिँ म स्वयं आफूले पनि भोगेको अवस्था हो। मभन्दा 1-2 ब्याच पछिसम्म पनि हामीले 1-2 कक्षा हुँदासम्म चाहिँ त्यो पार्टीमा लेखेका थियौँ। त्यो हुनाले चाहिँ हामी एकदमै 50-55 वर्ष चाहिँ पछि रहेछौँ भन्ने मलाई एउटा कौतूहलता लाग्यो। त्यो चाहिँ छुट्टै कुरा हो। म चाहिँ के हजुरलाई यो हाम्रो खस भाषा हुन्छ नि, यो खस भाषा म साहित्य अनुरागी भएको हुनाले म अलिअलि गजल त लेख्छु। यो हामीले साहित्यमा मात्र चाहिँ खस भाषालाई जोगाउन चाहिँ के के गर्न सकिन्छ जस्तो लाग्छ, त्यो छोटो जवाफ दिनुभयो हुन्थ्यो भन्ने लाग्छ। धन्यवाद।
धन्यवाद। अब उताबाट सोध्ने कुरा सिद्धो दाइ, एक लाइनमा सर्लगै पालिरहनु पऱ्यो क्या, घर जानुपर्छ फेरि भात खानुपर्ने होला।
सबैमा मेरो चाहिँ बेलुकाको अथवा सन्ध्याको नमस्कार छ।
अब साहित्यलाई हामीले आज जेगन हाम्रो त अब सामाजिक मन्त्री अहिले हाम्रो घनश्याम भण्डारीले राम्रै काम गर्नुभएको छ। अब प्राज्ञ स्तर गठन हुन्छ होला जस्तो लाग्छ। अनि अहिले उहाँ आफै पनि साहित्यकार हो। अहिले चाहिँ हाम्रो 36 वर्षमा एउटा साहित्य सिर्जना गर्ने मन्त्री पायौँ हामीले होइन। त्यो एकदम हाम्रो भाग्य छ। अब प्रज्ञा पनि यहाँ चाहिँ कर्णालीको गठन हुन्छ होला भन्ने मलाई आशा लागेको छ। अर्को कुरा के गर्नु पर्यो भने हजुरहरूले साहित्यलाई आफ्नो जेगर्ण गर्नको लागि आफ्नो गाउँपालिका र नगरपालिकालाई पनि तपाईँहरूले घचघच्याउनुहोस्। मैले खजुरा गाउँपालिकाले प्राज्ञ गठन गरेको छ बाँकेको है। अनि त्यहाँ चाहिँ आफ्ना सिर्जनाहरू कथा कहानी अब केही छ होइन, नाटकहरूले किताबमै प्रकाशन गर्ने गरेको छ। त्यसो भएको हुनाले अलि गाउँ स्तरमा पनि हामीले यसलाई अगाडि बढाउनु पर्यो है। अनि खस भाषा नै नेपाली भाषा भएको हुनाले अब यसलाई प्रगति हामीले कसरी गर्ने, हामी यही भूमिबाट हामीले कोसिस गर्नुपर्छ। मैले त अब धेरै यात्रा पनि लेखेको छु। अब दुईवटा जिल्ला डुल्नु बाँकी छ। अब अरू यातायात नभए त्यहाँ पनि जान्छु। यात्रा साहित्य पनि लेखेको छु मैले, त्यहाँ गीत पनि लेखेको छु, सँग त्यो कार्यक्रम कस्तो गर्नुपर्छ भन्ने पनि लेखेको छु। मेरा यात्राहरू पढ्नु पऱ्यो भएन। अनि हामीले अब खस भाषीका लागि एउटा पोहोर चाहिँ एउटा कर्णालीका कुरा भन्ने ठाउँमा हाम्रो एउटा देवकोटा पूर्व प्राज्ञ यहाँ प्रज्ञा पूर्व यहाँको चाहिँ उपकुलपतिले के भनिदियो भने कर्णाली नदी राक्षस तालबाट आया भने यो अशुद्ध छ भनिदिए है। अब नजिक बस्या भए त बङ्गारैमा हान्दिनँ भन्ने जस्तो लागेको थियो। किनभने तपाईँको भाष्य तयार गरे आउनु विद्वान, इन्डियन विद्वान अथवा अहिलेका इन्डियन उति बेलाका जम्मुदीका भाष्यहरूले यो कर्णालीलाई माथि ननिकाल्नको लागि यो चाहिँ यो गलत छ भने उनीहरूले मैले चाहिँ वीरबहादुर भन्ने कथा लेखेको छु हजारीमालामा। त्यसको विरुद्धमा कर्णाली र भेरी मिसिने ठाउँमा हामी सानो ठुलो हरिद्वार बनाइदिउँ नि त, यहाँ पनि आउँछन् पर्यटकहरू भनेर मैले चाहिँ त्यो एउटा वीरबहादुर भन्ने कथा 5 महिना लगाएर लेखेको छु। कहिले पढ्नुहोला, यहाँ पनि बन्छ। हामीले बनाउन सकेपछि भाषा उद्गम स्थल हो, जसले भाषालाई चाहिँ ज्यादै श्रम गर्यो यसले मात्र होइन, तपाईँ हामीले पनि गर्नु पर्यो। यो अङ्ग्रेजी भाषा अङ्ग्रेजले कत्रो छ बेलायत, त्यसले आफ्नो भाषालाई विश्व भाषा बनाउन सक्यो है। हाम्रो खसहरूले नेपालको अहिलेको चाहिँ 7 करोड जनसङ्ख्याले बोल्छ, थाहा छ कि छैन? 7 करोड जनसङ्ख्याले खस भाषा बोल्छ भने अझ यसलाई विस्तृत रूपले बनाउनको लागि यही खस भाषा, खस बसेको ठाउँ अनि सजा साम्राज्यको राजधानी यहीलाई हामी अगाडि बढाउँ। अर्कालाई कसरी बढाउने भन्ने कुरा आफूले पनि कोसिस गर्नुपर्छ। त्यसकारणले हामीले साहित्यलाई अगाडि बढाउनको लागि म प्लिज उहाँ अध्यक्ष हुनुहुँदो रहेछ गाउँपालिकाको, त्यहाँ गठन गर्नुहोस् त एकचोटि।
अब पछि कुरा गर्ने दाइ, अब धन्यवाद भन्नुपर्ने भयो।
ल धन्यवाद।
अब निर्मला हुनुहुन्छ, उहाँले चाहिँ आज चाहिँ जान्ने बुझ्ने भन्दा नि भुक्तभोगीका कुरा हुन्। यस्तो चाहिँ राम्रो लाग्यो कि लागेन, अब कस्तो लाग्यो, अब आफ्नै मुखबाट भन्नुपर्ने भयो।
एकदमै राम्रो लाग्यो। यो अवसर जुटाउनु हुने आयोजकप्रति विशेष विशेष धन्यवाद। र यो कर्णालीकै राजधानीमा बसेर कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यो भाषा, संस्कृति, संस्कार यो सबैलाई जगेर्नको लागि कस्तो किसिमको बनाउन सकिन्छ हैन, यसलाई कसरी संरक्षण गर्न सकिन्छ, यो प्रति एउटा कार्ययोजना जस्तो बनाएर यो आयोजक टिमले त्यसमा लागू गरोस्, बनाओस्, कर्णाली सरकारलाई घचघच्याउने काम गरोस् र यस्ता संस्कार, संस्कृति, रीतिरिवाज यी हाम्रा पुराना हाम्रा यिनी गहना हुन्। यो गहनालाई जगेर्ना गर्नुपर्छ, तपाईँ हामी सबैको दायित्व हो भन्ने कुरा राख्न चाहेँ मैले।
धन्यवाद। पाहुना बोलाएको थियौँ, पाहुना बोलाएकोमा आइदिनु भयो, राम्रो गर्नुभयो, राम्रो भयो। अब सबै चाहिँ बसिदिनु भएको छ। ठुला मान्छे अगाडि बोल्नुभयो, महानायक, त्यही भएर पनि अब धेरै मान्छे पनि हुनु होला। हामीलाई सुन्न बस्नुभयो हो कि आफ्नै लागि बस्नुभयो त्यो त केही थाहा छैन। अब यस्तो छ जन, अब खासमा के हो भनेपछि आफ्नो पहिचान आफ्नै कुरा हुन्छन्। अब भाषा, शैली, रीति रिवाज, बिहा गर्ने अथवा छोरेटी बस्ने यस्ता सबै कुरा पछिका दिनमा चाहिएला।
पछि हामीले हाम्रा पूर्वजलाई चाहिएला। अहिले पनि तपाईँहरूले अझै बुझ्ने भाषामा भन्नुपर्दाखेरि तपाईँहरूले हेर्नुभयो भने हाम्रो भोटे कुकुर युरोपमा बिक्री हुन्थ्यो अरे, युरोपमा हामीले पठाउँथ्यौँ अरे पहिला, त्यहाँको हाम्रो ठुलो आयको स्रोत हुन्थ्यो अरे। 2200-2400 राजाका पालामा हेर्नुभयो भने अहिले पनि तपाईँहरूले अलिक जाने बुझिया ठुला माउरे मान्छे हुनुहुन्छ, कहीँ बाज विद्या भन्ने किताब पाउनुभयो भने खस राजाले दिल्लीको नवाबसँग बाज जुधाउँदाखेरि हाम्रो बाजले जित्यो अरे। जहिले पनि मधेसमा जाँदाखेरि के गर्ने, मधेसमा के खुवाउने, चुच्चामा के लाउने, नङ्ग्रामा के लाउने, गाई घिउ कहाँ लाउने भन्ने त्यो किताबमा लेखेको छ। त्यसैले हामी व्यापारी प्रदेशका मान्छे हौँ, हामी कलाका, भाषाका, संस्कृतिका धनी ठाउँका मान्छे हौँ। अब यस्तै परेको छ, अलिक कुइन्याउटो परेको कारणले पनि अलिक पछि पछि बोलायो न, कतिौँ संस्करण भयो, अब बोलाउला न। हामीभन्दा जान्ने मान्छे बोलाउने, हामीभन्दा सुन्ने मान्छे बोलाउने, हामीभन्दा राम्रा मान्छे, अझ सबरियार हुब्रियार मान्छे बोलाएपछि झन् राम्रो हुने हो कि अलिक कालै कालो परिरहेछ आफू त दाइ, अब के गर्ने। अब सबै कुरा राम्रो होस् र सबैभन्दा यी मध्येका को को हुन् ठुला मान्छे त पाउन बाजी भइन आइया त्यति थाहा छैन। यो आयोजक मध्येका मलाई फोन गर्ने, दाइलाई फोन गर्ने, उहाँलाई निर्मलाजीलाई फोन गर्ने र बोलाउने सबैलाई धेरै धेरै धन्यवाद। हामी त हेर्नुहोस् कि झाम्रिया कि सोरठी कि सिँगारू कि लहरे नाच्ने ठाउँका मान्छे पऱ्यौँ। यहाँ के भनेको छ भने कुडा कर्णालीका भनेका छन्, सबै उठिन अहिले त ल यहाँ चाहिँ बजाइदिनु भयो भने हाम्रातिर गीत छ, सिँगारू गीत छ, प्राविधिक मित्रहरूले गीत बजाइदिनु भने हात मात्र हल्लाइदिनु भयो भने पनि हामी एकदम राम्रो मान्नेछौँ। यो बोलाउने सबैलाई र यहाँ बसिदिनेलाई सबभन्दा धेरै यो अर्को यो हातेमा समात्नेवाला जसले जसले हेर्नु भएको छ, हेर्नुहुनेवाला छ, युट्युब भन्छ नि क्या ट्युब भन्छ नि, त्यहाँ हेर्नेले झन् झन् धेरै धन्यवाद। आउनु भएन, नआएको भए पनि केही फरक परेन। म डिल्ली वि.सी लगायत हामी सबै बिदा हुन्छौँ। भएपछि सिँगारो गीत बजाइदेऊ। धन्यवाद।